धेरै चाहिँ खिचेछ।
3 चोटि मात्रै भयो। हामी धेरै ठाउँ घुमिसक्यौँ। अनि आज चाहिँ हामी कहाँ चढ्छौँ रे दाइ? आजको भ्लग चाहिँ कस्तो लाग्छ यहाँ गाइस? त्यो माथि टुप्पा पुग्ने प्लान छ गाइस। के के देख्छौँ अनि कहाँ कहाँ पुग्छौँ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ म ठ्याक्कै हामी चाहिँ मनौरा खोलाको शिरमाथि चाङ्गु नारायणको फेदीमा छौँ र अहिलेको दृश्य चाहिँ मैले यहाँतिरको देखाइदिएको छु गाइस। अनि यो खोला कल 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 बगिरहेछ, एकदम सफा पानी छ है। अनि तपाईँहरूलाई म देखाउँछु हामी आज कहाँ कहाँको हाइकिङ लिएका छौँ भनेर। आज हाइकिङ गर्ने क्रममा चाहिँ हामी चाङ्गु नारायणको माथि डाँडा थुप्रोमा पुग्ने विचार छ र अहिले चाहिँ हामी मनौरा पुलमा छौँ है। अनि यो मनौरा पुल चाहिँ खोलाको शीर्षक सिरानमा छौँ। एकदम वरिपरि डाँडा काँडाले देखिन्छ र यहाँ पानी एकदम सफा पानी छ। अनि मेरो साथमा रघुपति खनाल सर हुनुहुन्छ। दाजुभाइ हाम्रो हाइकिङ धेरै समयदेखि अगाडि बढिरहेछ है। हामी धेरै ठाउँ घुमिसक्यौँ। अनि आज चाहिँ हामी कहाँ चढ्छौँ रे दाइ?
चाङ्गु नारायण
चाङ्गु नारायणको मन्दिरको टुप्पामा वरिपरि घुम्ने।
मन्दिर टुप्पामा पुग्ने इच्छा चाहिँ छ। अब समयले साथ दिन्छ दिँदैन।
अब समयलाई आज हामी समय अलिकति ढिलो हिँडेका छौँ गाइस। अनि यहाँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्छ यहाँ गाइस? अनि हामी आज चाहिँ दिनभरि कता कता पुग्छौँ अनि के के देख्छौँ सो कुरा चाहिँ यो भिडियोमा हामी उतार्ने कोसिस गरिरहेका छौँ गाइस। अनि अब भोलिदेखि चाहिँ लगभग हाम्रो हाइकिङको यात्रालाई ब्रेक लाउनु पर्ला जस्तो छ। हामी हिँड्न पाउँदैनौँ जस्तो छ। काम पनि त हुन्छ नि होइन, एक आपसको सबैजनाको। त्यस कारणले भोलिदेखि हामी चाहिँ हाइकिङ हिँड्दैनौँ, घरमै बसेर भिडियो बनाउँछौँ। र आजको भिडियो विशेष गरेर सिक्किम दार्जिलिङको मेरो सपोर्टर साथीहरू हुनुहुन्छ धेरैजना। अनि कमेन्टमा लेख्नु भएको छ हाइकिङको दृश्य एकदम राम्रो राम्रो ल्याउनु भएको छ भन्नुभएको छ। त्यस कारणले एकदम जोस लागेको छ। अनि सपोर्टरको एउटा उत्साहले गर्दा आजको भ्लग चाहिँ न्यू भ्लग एकदम दामी भ्लग बनाउने कोसिसमा छौँ। जे जे देख्छौँ बाटोमा सो कुरा हामी भिडियोमा लिएर आउँछौँ गाइस। Welcome. ल गाइस, अहिले चाहिँ हामी उकालो लागेका छौँ। यो बाटो चाहिँ आएको हाम्रो नयाँ नयाँ है गाइस। अनि हामी कहिले नआएको, पहिलोचोटि आएको है। सरर आजको चाहिँ नयाँ नयाँ बाटो देखाउँछु गाइस तपाईँहरूलाई। यस्तो यस्तो सिन छ यस्तो साला ला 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 ला, यो के के ठाउँ पर्छ थाहा छैन है गाइस। धानको बाला वरिपरि हामी चढ्ने बाटो चाहिँ यस्तो छ है। अनि वरिपरिको दृश्य चाहिँ यस्तो छ। तोरीको फुला देखाइदिन्छु है भन्थे। ल कति राम्रो फुल अनि भोगटे फलेको छ है गाइस। गाउँ चाहिँ गाउँको नामै बिर्सेँ यार, डाँची थली।
थली दाँती थली
यता हुँदै साँखु जाने बाटो। ल गाइस, आजको भिडियोमा चाहिँ यस्तो यस्तो दृश्यलाई मैले समेट्ने कोसिस गरेको छु। यहाँलाई कस्तो लाग्छ? ल फाइनली अनि वरिपरिको दृश्य यस्तो छ गाइस। अनि यस्तो दृश्य छ, घनाघोर जङ्गल छ। हामी चाहिँ त्यो माथि टुप्पा पुग्ने प्लान छ गाइस। अनि यसरी आजको भ्लग चाहिँ तपाईँहरूको माझमा यस्तो यस्तो दृश्य लिएर आएको छौँ है गाइस। के के देख्छौँ अनि कहाँ कहाँ पुग्छौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई कन्टिन्यू दिइरहेछौँ भने चाहिँ हिजो मात्रै अपलोड गर्न पाइनँ गाइस। हिजोको सट्टा आज चाहिँ फेरि यो भ्लग अस्ति दिनदेखि मैले सुट गर्न पाएको छैन है। हाम्रो 3 भाग चुङ्गी खेल जाने क्रमको चाहिँ 3 भाग भिडियो भएको थियो भने चाहिँ आज चाहिँ पहिलो भाग यहाँ फेरि चाङ्गुनारको दृश्यलाई लिएर आउँदैछौँ। यहाँहरूको माझमा एकदम पसिना खलखल्ती आएछ गाइस, देख्नुभयो नि यसरी टन्टलापुरी घाम लागेको छ है। अनि अब हामी चाहिँ यहाँबाट यसो उकालो जान्छौँ।
त्यहाँसम्म
अनि यस्तो छ बाटो, हामी चाहिँ ऊ त्यो परबाट आएको है गाइस। दाइरामा आजको भ्लग बाटो बाटोमा हिँड्दैछौँ है। आज चाहिँ हामी एकदम माथि हाइट, शीतल शीतल पनि लाग्यो, घाम घाम पनि लाग्यो गाइस। म आज बाघी माथि देखाउँछु। ल गाइस, यहाँ चाहिँ बस्ती यस्तो छ है, यस्तो गाउँघर
गरिब बस्ती
बस्ती छोडेर सब टाप। ल गाइस, अहिले चाहिँ बिच बिचमा पुग्नु थाल्यौँ। यस्तो छ बस्ती। अनि यो खोला मनरा खोला, अनि यता आयो गाफल फेदीहरू, अनि यता सुन्दरी जल जाने बाटो ठाउँ।
बस्तीहरू। अहिले हामी चाहिँ यस्तो घनाघोर जङ्गलमा आइपुगेका छौँ। अनि अझै हामी टापुमा पुग्ने प्लान छ। यो बाटो कहाँ जाने रहेछ यो बाटो?
उक्लिनु मार्ने।
है गाइस, हामी चाहिँ यस्तो सिँढी सिँढी बाटोमा गएका छौँ। मूल बाटो चाहिँ तल छ। अनि यस्तो ठाउँमा घुम्दैछौँ हामी। अनि यस्तो छ बसिन्दा बास बस्ती यस्तो छ। अनि अझै हामी चाहिँ उकालो जाँदैछौँ। गर्मीमा पनि ल्यात ल्यात पर्दो रहेछ। तपाईँलाई थाहा छ कि छैन त्यो ठाउँ कता हो भनेर। आज चाहिँ यस्तो ठाउँको लग लिएर आएको छौँ।
यो भक्तपुर जिल्ला खोलाबाट यता भक्तपुर जिल्ला है।
यो चाहिँ भक्तपुर, उता चाहिँ काठमाडौँ के कागेश्वरी,
खोलाबाट यता काठमाडौँ, काठमाडौँको कागेश्वरी होला, कागेश्वरी होला,
कागेश्वरी होला। ल गाइस, हामी यो पनि छुट्याउन सकिनँ हामीले, जान्ने मान्छेले भयो।
खाली नै हो नि त यो। ल कागेश्वरी हो।
आजको बाटो चाहिँ यस्तो छ है। पसिना चाहिँ लास्टै आयो मलाई, आखिर पसिना बगाउन हिँडेको। यस्तो जङ्गल छ। अनि बाटो चाहिँ यस्तो सिँढी सिँढी छ है। ल है गाइस, आजको हाइकिङ फेनाले यस्तो हुँदैछ।
हाइकिङ खालको हाइकिङ छ यार।
थकाइ मेट्नु पऱ्यो यार। ल गाइस, हामी चाहिँ यस्तो थकाइले ल्यात पऱ्यो नि त। उकालो चाहिँ आज दह्रो रहेछ। यो बाटो चाहिँ पहिलो बाटो आएको हामी। ल गाइस, आजको हिँड्ने बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ चाङ्गु नारायणको जङ्गल सरफरमा हिँड्दैछौँ। आजको हाइकिङ यस्तो दह्रो, यस्तो बाटो यस्तो छ है। यो बाटोमा तलदेखि हिँड्दै हिँड्दै आउँदैछौँ। अब हिँड्नु पऱ्यो नि त होइन।
के भनेको त लिएर आउनु।
उकालो छ एकदम उकालो गाइस। घाम पनि चरा पनि खेर आयो। उकालो छ गाइस एकदम। घिउनेर ढिलो ढिलो ल अहिले चाहिँ हामी बिच बाटोमा पुगेका छौँ। बाटो एकदम खतरा छ। हाम्रो खना सर जाँदै हुनुहुन्छ। उकालो उकालो यस्तो छ बाटो है। हेर्नु न पैताला सिँढीको बाटो यसरी उक्लिनुपर्छ। अनि हामी माथि डाँडामा पुग्छौँ। अझै फन फन घुम्दैछौँ। उकालो है, पसिना ल्यात्तै पारेर पसिना आउँछ। अनि हाइकिङ भनेको यस्तो हो नि त होइन गाइस। ल गाइस, अहिले चाहिँ हामी यहाँनिर आयौँ। एउटा घर पनि रहेछ, पिकनिक खाने ठाउँ।
पिकनिक खाने ठाउँ
अझै हामी चाहिँ उकालो जाँदैछौँ। अनि यस्तो छ। यहाँ को को आउनुभएको छ गाइस? हामी चाहिँ पहिलोचोटि आउँदैछौँ यो ठाउँमा। जङ्गलको बिचमा छ एकदम। यहाँ चाहिँ यस्तो
अहिले चाहिँ ठिकै छ।
तिनचोटि मात्रै भयो।